ठुला ठुला काण्डहरूमा कर्मचारीको हिम्मत हुँदैन। कर्मचारी अलिअलि घुस खाने, 1000 2000 25,000 खल्तीमा हाल्लान् होइन। यो ठुलो ठुला सङ्गठित छ नि, यसमा पुरा राजनीति, व्यापारी होइन, ठुला ठुला पत्रकारहरू, लबी ग्रुपहरू, एनजिओहरू, विदेशी एजेन्टहरू नलागी हुँदै हुँदैन। त्यो सही कसले गर्यो? लेख्नेले के के लेखेर ल्याउँछ, अनि पढ्नेले सही गर्नेले पढ्छ कि पढ्दैन? अनि सही गरेर पठाएर अनि सबै सांसदलाई 275 सांसदलाई हरेकको हात हातमा कपी दिएको छ, फेरि 15 दिन पर्खेको छ, अनि त्यहाँदेखि संसदमा पुगेको छ, बैठकमा निर्णय प्रस्तुत भएको छ, सबै टेबल थचाएर सबै अनुदान गरेर सबै दोषी हो कि होइन? को हो त? तपाईँ सही गर्ने, प्रमाणित गर्ने, निर्णय गर्ने एउटा दोषी अर्को हुन्छ। कर्मचारीको कहाँ भूमिका छ यहाँ मध्येलाई भन्नुहोस्। उहाँ त त्यो सभापति भइसकेपछि नैतिक जिम्मेवार त रह्यो, तर त्यो गल्ती हो कि होइन त? होइन, हामी बाहिरबाट हेर्दा के छ भने त्यो सबै राय सल्लाहमै गरेका छन्। सभापतिको मात्रै व्यक्तिगत त्यो स्वार्थ छैन। उहाँ पार्टीको सभापति पनि होइन, एउटा सामान्य सांसद हो। उहाँ त पार्टीको नभइकन गरेको छैन, सत्तारूढ दलको दुईटाको सहमति नभई केही भएको छैन। राष्ट्रको नीति हो भने त क्लियर हुनु पऱ्यो, नीतिमै आउनु पऱ्यो नि। तपाईँ सांसद किन मन्त्री बनाएको? जे पनि सरकारले पेस गरेर ड्याममा हानेपछि म मन्त्री हुन्छु भनेर औँठा हानेको होइन सांसदहरूले। सांसदलाई किन मन्त्री बनाएको? त्यहीँ त्यहीँ शर्त गरिदिन्छ नि। नलागी भन् संसदको हो, संसद छाया भयो के सरकारको अथवा पार्टीको नेताहरूको छाया भयो संसद। त्यो संसद त हामीले पार्टीको भने होइन, हामी त तपाईँले एउटा नाम पो दिनुभयो, जनताले चुनेको, जनताप्रति बाहेक अरूसित त जवाबदेही हुनु भएन कि संसद। नेताजी रुनुहुन्छ के, म के गरौँ, मेरो रोदन मेरो दुःख पीडा भयो अन्त गर्ला भने नेताजी छानेर पठाए, उही रोइरहेछ के। के खाइरहेछ तपाईँले यस्तो बाहिर बकेर? संसदमा ल्याउनुहोस् न विधेयक, संविधान संशोधन विधेयक ल्याउनुहोस् न। यस्ता यो सुरक्षा सम्बन्धी केस सम्बन्धी 2/3 बहुमतको हुनुपर्छ भनेर लेख्नुहोस् न, आएको पेस गर्छ। एमसी चाहिँ हेर्नु भएन,
दुई तिहाईले पास गर्ने।
कसले हिम्मत? नेताहरूको सबभन्दा ठुलो डर कुन दिन कसले सत्ता लिन्छ र हामीलाई मामा घर पुऱ्याउँछ भन्नेमै छ अहिले। यहाँ राजदूतावास किन खोलेर बसेको? झिँगा मार्न हो र? राजदूतावास यत्र विदेशी किन बसेको यहाँ? किन उसलाई चाहिँ नि पार्टीमा बोलाइरहन्छन्? किन भेट्न दौडिरहन्छन् नेताजीहरू? परराष्ट्र मन्त्रालय पनि बाइपास गरेर हिँड्छ नि होइन? संसारमा त्यस्तो हुँदैन परराष्ट्र मन्त्रालय बाइपास गरेर। तपाईँले देख्नुभयो हाम्रो नेताजीहरू विदेशमा गयो भने गाली खाने बाहेक केही पनि छैन। अहिले नेपालीहरूले जहाँ पुग्यो पनि गाली गर्छन्, जुत्ताको माला लगाउने, भिड लगाउने, नारायणले गो ब्याक ग्राउन्ड भन्ने भनेको भने गरेर हैरान छ। अहिले हिँड्नै भएको छैन, नेपालभित्र पनि हिँड्नु भएको छैन, नेपाल बाहिर पनि हिँड्नु भएको छैन। 4-5 जना छैन सुरक्षाकर्मी नलिकन त यहाँ खास ठुलो नेता हिँड्नै सक्दैन।
पूर्व सचिव तथा राजनीतिक विश्लेषक भीम उपाध्याय सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिले नेपालको इतिहासमै जस्तो लाग्छ होइन, यो कुलिङ पिरियडमा कर्मचारीहरू फुत्किए नेता फसे भन्ने तरिकाको कुराहरू सुनियो होइन, यो साँच्चै अनौठो घटना हो?
को फसेको छ र? फसेको छ छैन, नेता फसे फस्दैन।
सभापतिको राजीनामाको सम्म कुरा आयो नि।
हो। अब यस्तो भयो, उहाँ त त्यो सभापति भइसकेपछि नैतिक जिम्मेवार त रह्यो, तर त्यो गल्ती हो कि होइन त? होइन, हामी बाहिरबाट हेर्दा के छ भने त्यो सबै राय सल्लाहमै गरेका छन्। सभापतिको मात्रै व्यक्तिगत त्यो स्वार्थ छैन, उहाँ पार्टीको सभापति पनि होइन, एउटा सामान्य सांसद हो। उहाँ त पार्टीको नभइकन गरेको छैन, सत्तारूढ दलको दुईटाको सहमति नभई केही भएको छैन भन्दा को फस्ने होइन? त्यस्तो कुरा मलाई लागेन। अर्को कर्मचारीको जुन कर्मचारी त सांसद त होइन, त्यो कुनै समितिमा त उसको पदाधिकारी पनि होइन, उसलाई त बोलाएको बेलामा केही कुरा बुझ्न चाह्यो भने संसद एकदम अब सार्वभौम सत्ता जनताले चुनेको जनप्रतिनिधिहरूको अगाडि बोल्न त जो नै नागरिक पनि जानुपर्छ बोलायो भने, त्यो त नागरिकको इज्जत हो। त्यहाँ गएर कुनै कुरा भन्दैमा कर्मचारी कसरी दोषी हुन्छ?
कर्मचारीले फेरबदल गरे त्यो बुदा भन्ने छ नि, त्यो
किन कसरी फेरबदल गर्छ? आफूले त्यो सही कसले गर्यो? लेख्नेले के के लेखेर ल्याउँछ, अनि पढ्नेले सही गर्नेले पढ्छ कि पढ्दैन? अनि सही गरेर पठाएर अनि सबै सांसदलाई 275 सांसदलाई हरेकको हात हातमा कपी दिएको छ, फेरि 15 दिन पर्खेको छ, अनि त्यहाँदेखि संसदमा पुगेको छ, बैठकमा निर्णय प्रस्तुत भएको छ, सबै टेबल थचाएर सबै अनुदान गरेर सबै दोषी हो कि होइन? को हो त? तपाईँ सही गर्ने, प्रमाणित गर्ने, निर्णय गर्ने एउटा दोषी अर्को हुन्छ। कर्मचारीको कहाँ भूमिका छ यहाँ मध्येलाई भन्नुहोस्। त्यो टाइपिस्टलाई दोष लगाएर बसी भइहाल्यो नि। मैले अचम्म लाग्छ, मुख्य सचिवले कसरी हुन्छ, कसरी गर्छ उसले?
झुक्किएको भने 15 दिन तपाईँ कसरी झुक्किनु? झुक्कियो भने तपाईँ नालायक हो नि। झुक्किएर झुक्काइ झुक्काइमा सही गरेर आजसम्म सधैँ झुक्काएर सही गर्नुभएको रहेछ नि त।
यो कुराहरूलाई कहाँसम्म भने संविधान बन्दाखेरि यो धर्मनिरपेक्षताहरू होइन, अनि सङ्घीयताको कुराहरू, यी कुराहरूसँग पनि जोडेर यसरी नै घुसाइएका थिए, त्यो पनि छानबिन गर्नुपर्छ भन्यो भने यो कति सान्दर्भिक देखिन्छ अहिले?
अनि छानबिन त गर्ने, तर अब सही गर्नेले सही गरिसकेको कुरै सकियो के? छानबिन गरेर के गर्ने? म पोस्टमर्टम मान्छे मरिसक्यो नि होइन, के गरी मर्या रहेछ भनेर पत्ता लगाएर गर्ने के? कहिले मदन भण्डारी भनेको छ, कहिले राजपरिवार, ए भाइ जे एउटा भएर गइसक्यो, अब तपाईँले बिउताउन त सक्नुहुन्न। दिन सधैँ यही कुरा गरेर बस्ने भने दसौँ बिसौँ वर्ष यही कुरा गरेर बस्ने। मैले यसलाई कति वर्ष संविधान भनौँ 72मा भन्यो, त्योभन्दा अगाडि दुईचोटि संविधान सभाको बैठक भयो, त्यत्रा मान्छे जित्दा पैसा खर्ब रुपियाँ खर्च गरे, सबै गरे त सही गर्ने बेला ल्याप ड्याम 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 हात ठोकिसकेपछि कसलाई छानबिन गर्ने? अब संसदलाई जिम्मेवारी भयो नि त, सम्पूर्ण जिम्मेवारी त्यो संसदले लिनु पऱ्यो नि, कसलाई छानबिन गर्ने?
अहिले कुलिङ पिरियडको जिम्मेवारी पनि संसदले नै।
संसद उसैले त सही गर्यो, अनि माथिल्लो संसदमा पुगेपछि राष्ट्रिय सभापछि बल्ल ऊ त विवेकी रहेछन्, उसको त बुद्धि भएको अलि रहेछ त्यहाँ, त्यसले त बल्ल संसदमा प्रस्ताव राख्यो यो ठिक भएन है भन्ने, अब पढेछ नि त।
अब जस्तो हाम्रो सङ्घीय संसद प्रतिनिधि सभालाई त्यत्रा संसदहरूलाई त्यो साँच्चै झुकाइएको हो कि पास गर्दाखेरिसम्म त्यो प्रक्रिया चाहिँ अलि नमिलेको जस्तो भन्छन् होइन? संसदहरू पनि चोकिन खोजेको जस्तो देखिन्छन्। हामीले पास गर्दासम्म त्यो मुद्दा थिएन, तर राष्ट्रिय सभामा पुग्दाखेरि
त्यो गलत कुरा हो, सबै बुझा छ। उहाँलाई दिएको कपी हेरेर भन्नु भइहाल्यो नि। तपाईँले संसदमा पास भइसकेपछि समितिबाट हरेकलाई एक एक कपी दिइन्छ, त्यहाँ संसदमा प्रस्ताव राख्ने मौका हुन्छ, हरेक सांसदले राख्न सक्छ। केही नगरेर हिउप जारी भएको छ त्यहाँ, ड्याम ड्याम टबल ठोक्न मात्र गएको, कति उपस्थित थियो त्यो दिन त्यो पनि थाहा छैन, किनभने कुनै पनि विधेयक पास गर्नको लागि उपस्थित सङ्ख्याको बहुमत भए पुग्छ। त्यहाँ कति उपस्थित छ भनौँ न, गढपुरा सङ्ख्या पुगे पुग्यो, कसरी तपाईँले कसलाई दोष दिनुहुन्छ?
अब रामहरि खतिवडालाई राजीनामा गर्न लगाएर यो मुद्दा समाधान गर्दैमा यो समाधान हुने विषय
मुद्दै होइन, मुद्दामा चाहिँ कुलिङ पिरियड भनेको निजामती सेवामा ऐनमा राख्नु नै औचित्य दिन्छ। तपाईँ किन राखिन्छ कुनै पनि कुलिङ पिरियड भने स्वार्थ नबाजियोस् भनेर राखिन्छ। स्वार्थ त निजामती सेवाको मात्रै बाजेको छैन नियुक्तिमा, प्रहरीको होला, सेनाको होला, अरू स्वास्थ्य सेवा होला, त्यस्तो संस्थान सेवाहरू, सरकारी सेवाहरू कतिवटा छन्, स्थानीय तहको सेवा छ, कतिवटा तपाईँ राख्नुहुन्छ, कहाँ कहाँमा खुजाउनुहुन्छ तपाईँ? एउटा स्वार्थ बाजिएको सम्बन्धी ऐनले को कसलाई कहाँ कहाँ कुन कुन नियुक्तिमा स्वार्थ बाजिएको हेर्ने भन्ने चाहिएन ऐन। तपाईँले कहाँ एउटा एउटामा हेरेर
सबै कर्मचारीलाई
सबै कर्मचारीलाई गर्ने भएपछि निजामती सेवाले त निजामतीलाई मात्र गर्छ, निजामतीलाई रोक्न खोजेको मात्र हो त यो होइन नि। प्रहरीलाई दिने, डाक्टरलाई दिने, संसद सेवाकोलाई दिने, आर्मीलाई दिने, संस्थानहरू सबैलाई दिने, साई नेपाल वायु सेवा निगम के के भन्छ नेपाल वायु सेवा निगम प्राधिकरण सबै दिने, विद्युत प्राधिकरण दिने।
आर्मीलाई दिने, नेपाल टेलिकम,
त्यसो भने कस्तो गल्ती तरिकाले हिँड्यो? एक दोस्रो कुरा, एउटालाई रोक्न संविधानले दिन्छ? तपाईँलाई कसैलाई रोक्न संविधानले दिन्छ? समानताको हकमा विभेद गर्न पाइन्छ?
यो विभेद पनि छैन,
भइहाल्छ नि त्यो एउटालाई मात्र गर्दा त। राष्ट्रको नीति हो भने त क्लियर हुनु पऱ्यो, नीतिमै आउनु पऱ्यो नि। तपाईँ सांसद किन मन्त्री बनाएको? जे पनि सरकारले पेस गरेर ड्याममा हानेपछि म मन्त्री हुन्छु भनेर औँठा हानेको होइन सांसदहरूले। सांसदलाई किन मन्त्री बनाएको? त्यहीँ त्यहीँ स्वार्थ गरिदिन्छ नि, बाजिन्न स्वार्थ। व्यवस्थापिका संसद, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका त तिनवटा अङ्ग हो नि डेमोक्रेसीमा होइन। डेमोक्रेटिक गभर्मेन्टमा तिनवटाले इन्डिपेन्डेन्ट फर चेक एन्ड balance हो नि। कसरी चेक एन्ड ब्यालेन्स भयो? विधायक, व्यवस्थापिका र सरकार चाहिँ एउटै भएपछि तपाईँले दिनदिनै हुइप लगाएर ठोक्नुहुन्छ भने तपाईँ कसरी त्यो इन्डिपेन्डेन्ट भयो सरकारभन्दा?
हुइप लगाएर पास गर्नै पर्छ भन्ने।
गरिरहेको हो, यो पनि हुइप लगाएको हो नि। त नाटक हो के हो? अब हल्ला छ नि, जनमत त छैन नि, जनमत त प्रतिकूल छ नि। राजनीति नेताहरूको पनि विरुद्धमा छ, कर्मचारीको पनि विरुद्धमा छ, अहिले जनमत पत्रिकाहरूको पनि विरुद्धमा छ। तपाईँ यसो हेर्नु भने मिडियाको पनि विरुद्धमा छ के जनमत। त्यसरी गएको बेलामा अब जनताको कुरा त फेरि राजनीतिले त एड्रेस गरेन भने आफै अझै थप थप बदनाम हुँदै जान्छ नि। र केही न केही छुस्स आयोग बनाउने, समिति बनाउने होइन, एउटा चाहिँ त्यो के भन्छ त्यो भिजिट भिसाको एउटा कहाँको पूर्व सचिवलाई ल्याएर समिति बनाइदिने, यसमा ल्याएर अर्को एउटाले छानबिन बनाइदिने, यो सबै त एउटा गरेर एउटा न एउटालाई बलिको बोक्रा बनाएर अब यो ठुलो कुराहरूबाट ओझेलमा पार्न सकिन्छ भन्ने मात्र के, यो सबै सहमतिमा गरेको कुरा हो। त्यस कारण त कोही हच्किया छैन नि। नत्र तपाईँले गल्ती हो भने त एउटाले गल्ती गर्ला त चेक छ नि त त्यहाँ। राज्य व्यवस्था समितिमा बस्ने पनि त्यही संसदको सदस्य हो, संसदमा बस्ने पनि संसद सदस्य, सबै दलको त्यहाँ बस्न नमिलेको भने अलिअलि सबै दलको प्रतिनिधि हुनेहरूले यो समितिहरू बनाएको छ नि, संसदीय समितिहरू सबै दलको प्रतिनिधि हुने गरी बनाएको हो नि त, ताकि यिनीहरूले सानो ग्रुपमा काम गरेर त्यो हामीले ल्याएपछि सल्लाह गरेर गरिहाल्छौँ, ल्याएपछि त्यहाँबाट सजिलो हुन्छ, चाँडो पास हुन्छ। नभए सिधै संसदमा छलफल गरे दफावार छलफल गरे पनि हुन्थ्यो नि। तपाईँले माग्नु पर्दैन, गल्ती हो भने म दफावार छलफल गर्नु पऱ्यो भनेर के हतार थियो? यत्रो दिन नआएको निजामती सेवा तपाईँ हेर्नु, यही बवाल गऱ्यो, अब यो पास होला कि नहोला भयो फेरि होइन, कुन दिन संसद अधिवेशन अन्त हुन्छ, खास काम त बाँकी छैन, बजेट पास भइहाल्यो, अनि के गएको गयो होइन, के काम? अब त्यस्तै शिक्षा विधेयक छ, शिक्षकहरूको बवाल भएर बसेको छ होइन, यो कहिलेदेखिको बनाएको छैन। है के बुझ्नुहोस् भने यो सबै नालायकीपन संसदको हो। संसद छाया भयो के सरकारको अथवा पार्टीको नेताहरूको छाया भयो संसद। त्यो संसद त हामीले पार्टीको भने होइन, हामी त तपाईँले एउटा नाम पो दिनुभयो, जनताले चुनेको, जनताप्रति बाहेक अरूसित त जवाबदेही हुनु भएन कि संसद।
पार्टीप्रति जवाबदेही छ है।
पार्टीप्रति, पार्टी पनि नेताको प्रति एउटा एउटा, किन उसलाई मन्त्री खान्छ नि। तपाईँ स्वार्थ पाइसक्यो यहाँ। एउटा व्यापारीलाई पुरा ठेका लिएर बसेको छ, एउटा ठेकेदारलाई सरकारको सबै ठेका लिएर कसरी मन्त्री बनायो, मुख्यमन्त्री बनाएको छ, मन्त्री बनाएको छ, ठेकेदारै बनाएको छ नि त। त्यो स्वार्थ बाजै भएन
यो साँच्चै तपाईँ लामो समय हाम्रो ब्युरोक्रेसीमा होइन कर्मचारी भएर पनि तपाईँ कार्यरत, यो नेताहरूले चाहिँ सबै दोष कर्मचारीलाई जसरी थुपारिरहेको छ नि, त्यो ब्युरोक्रेसी जसरी तपाईँले पनि भन्नु आलोचित छ बन्दै गइरहेको छ भनेर, त्यो साँच्चै कति सत्य देख्नुहुन्छ? सबै देश बिगार्ने नै कर्मचारी जस्तो भइरहेछ आजभोलि।
होइन। त्यो देश बिगार्ने भनेको कर्मचारीले नियम कानुन अनुसार काम गर्ने हो। काम गरेन भने त्यसलाई ठिक ठाउँमा ल्याउनको लागि राजनीति त्योभन्दा माथि राखेको हो नि। राजनीतिक नेतृत्व ब्युरोक्रेसीभन्दा माथि राखेको छैन। अरू सैनिकहरू, सुरक्षा निकाय माथि सिभिल गभर्मेन्ट माथि पोलिटिकल गभर्मेन्ट राखेको होइन, त्यो त तहगत छ नि। अनि तपाईँलाई कसलाई हाकिमलाई तपाईँले दोष दिनुहुन्छ कि त्यहाँको पिउनलाई कारिन्दालाई दोष दिनुहुन्छ तपाईँ? सबैको जिम्मा लिने कसले हो त? देशको नेताले होला, राजनीति होला। ब्युरोक्रेसीभित्रको कामको बारेमा अब बजेट दियो, समय दियो, कर्मचारी दिएछ भने काम भएन भने ब्युरोक्राटलाई भन्ने हो। इम्प्लिमेन्टेसनको हकमा ब्युरोक्राटले भन्ने, कसरी के गरे ब्युरोक्राटले? यहाँ कानुन बनाउनेमा तपाईँले आफू बनाउन सक्नुहुन्न, एउटा ड्राफ्ट गरेर ल्याउनु, एउटा ड्राफ्ट त दिनु पऱ्यो नि त। तपाईँको मन्त्रीका सबैको भाषण कसले लेख्छ?
कर्मचारीले हो है।
मैले कतिपल्ट लेखेको छु।
कर्मचारीले मन्त्रीहरूले बारम्बार भन्छ कर्मचारीले हामीलाई टेर्दै टेर्दैन भनेर झाडु पोछा लगाउने मन्त्रीहरू पनि देख्नुभयो होइन।
यस्तो छ, टेर्ने भन्ने हुन्न, टेर्ने त योग्यता हुनुपर्छ के। कति मन्त्रीले त एकदम त्यति कुर्सीमा बसे मात्र पनि मान्छेले सुरु सुरु काम गर्छ। हेर्नुहोस्, प्रधानमन्त्री सबै उही हो, कुनै प्रधानमन्त्री पदमा बस्दाखेरि सरर आफै काम गर्छ, कुनै प्रधानमन्त्री बस्दाखेरि एउटा पनि काम हुँदैन। संविधान यो, कानुन यो, नियम यो, सबै त्यो हो। सचिव पनि त्यही हो, मन्त्री पनि त्यही हो। त्यो त त्यहाँ पुगेपछि पदले मात्र होइन, व्यक्तित्वले पनि काम गर्छ। त व्यक्तित्व कस्तोसम्म भर पर्छ। सचिव छ, लोभै छ, यो छ, मन्त्रीका हात जोडिरहेको छ, दिनदिनै बिहानै बेलुका चाकरी गरेको छन्, त्यो मन्त्रीले त्यसलाई त केही पाउँछु भनेर गर्छ। त्यो होइन, नियमअनुसार कानुनअनुसार यो भने हुन्छ, नभए हुँदैन भन्ने सचिव भयो भने त्यो मन्त्रीले पनि दबाब दिन्न, हद भए प्रधानमन्त्री कहाँ गएर कुरा लगाएर यसलाई सरुवा गरिदिनु भन्छ कि सरुवा गरिदिनु भन्नेसम्म जान्छ, गरिरहेछन् नि।
यो सरुवामा पनि ठुलो चलखेल अस्ति भर्खरै सार्वजनिक भयो होइन, करोडौँ रुपियाँ हुन्छ यो
होइन, त्यहाँ गएपछि अब चाहिँ सही गरे पनि पैसा, नसही गरे पनि पैसा हुने ठाउँहरू छ नि त। आँखा झिम्म गरे पनि पैसा, आँखा खोले पनि पैसा। देख्नु भएन करोड टनका टन सुन चाहिँ नेपाल एयरपोर्टबाट कतिवटा छ। हामीले एउटा सानो कुरालाई 10 ठाउँमा चेक गरेर बेल्ट खोल्न, जुत्ता खोल्न सब लगाएर चेक गरेर एउटा कुरा रोक्छ त्यसले, होइन, खोल्न लगाउँछ।
मोजा पनि खोल्न लगाउँछ कतिपय ठाउँमा त।
अब त्यहाँ यसो टनका टन सुन, टनका टन आयो भने त्यो सबै मिलेर गरेको छ नि त। पक्रेको त तपाईँले नगर्ने हो, जो तपाईँले पक्रेको देख्नु भएको छ नि, केही पनि होइन, नगर्ने हो। पक्रिन्छ कहिलेकाहीँ, पक्रिनुपर्छ, मिल्दैन चार्ज पक्रे जस्तो पनि देखाउनुपर्छ।
यो जसरी भिजिट भिसामा कुरा आएको छ नि, यसमा पनि
कर्मचारीको हात बिना त कामै हुँदैन। कर्मचारी त हतियार हो नि। तपाईँ यसै पैदल हिँडेर जानु होला, मोटरसाइकल होला, गाडी, त्यो कर्मचारी वाहन हो के, त्यो चढेरै जाने हो।
त्यो वाहन बिना सम्भव छैन।
सम्भव छैन। अब त कर्मचारीले वाहनले कतिसम्म उसको अधिकार हुन्छ तपाईँले बुझ्नुहोस्।
त्यो भिजिट भिसामा कर्मचारी मात्रै हुन् कि त्यो माथि हुन्छन्,
कर्मचारी हेर, एउटा कुरामा प्रष्ट हुनुहोस्, ठुला ठुला काण्डहरूमा कर्मचारीको हिम्मत हुँदैन। कर्मचारी अलिअलि घुस खाने, 1000 2000 25,000 खल्तीमा हाल्लान् होइन। यो ठुलो ठुला सङ्गठित छ नि, यसमा पुरा राजनीति, व्यापारी होइन, ठुला ठुला पत्रकारहरू, लबी ग्रुपहरू, एनजिओहरू, विदेशी एजेन्टहरू नलागी हुँदै हुँदैन।
पत्रकारहरू पनि हुन्छन्,
हुन्छ, लेख्नु पऱ्यो नि। तपाईँले एउटा पत्रकार तपाईँले पक्ड्यो कसैले, यो त होइन गलत मान्छेलाई पक्ड्यो भनेर न्युज गराइदियो भने त मान्छेले त त्यसलाई पूर्ण विश्वासबाट त अलिकति शङ्का त प्रवेश गर्छ होला। पत्रकारले सही लेखे गलत लेखेको अर्को कुरा हो, त शङ्का त पत्रकारले सुरु गर्छन्। तपाईँ इमान्दार मान्छे, उहाँले यसरी घुस खाएको देखियो भनिदियो भने हो कि होइन त्यो पछि पत्ता लाग्दैन। तपाईँ मान्छे शङ्का सुरु गर्छ नि त। पत्रकार नभइकन त तपाईँको त्यो लुकाउने पनि पत्रकार, तपाईँको यो भिजिट भिसा पत्रकारले पत्ता लगाएको, यो चाहिँ नि कुलिङ पिरियड पत्रकारले पत्रलाई लुजु लुजु सबै भइसकेको रहेछ के, धेरै हल्ला गरेर थाहा पाएको सबैहरूलाई पत्रकारहरूले। त्यही पत्रकारभित्र फेरि पत्रकार भनेर पनि हुँदैन, पत्रकारभित्र पनि विभिन्न किसिमका स्वार्थ ग्रुपमा भिड्छन् के, क भन्दै खको बिचमा पनि भिडान्छ नि, राजनीतिक दल जस्तो भिडान्छ। त्यसले चाहिँ एकले अर्काको लागि त त्योभन्दा आफ्नो अझै व्यक्तित्व देखाउनलाई उसले अलिक काम पनि गरे जस्तो गर्छ। तर पत्रकारलाई मिलाउन खोज्छ नि सबै नेताहरू कसैसित डराउँदैन, पत्रकारसित डराउने कारणै त्यो हो नि।
पत्रकारलाई हिसाब पुग्छ भनेर बुझ्नु पर्यो।
पत्रकार भने फेरि एउटा व्यक्ति पनि होइन, त्यो एउटा माध्यम हो। त्यो माध्यममा व्यक्तिहरू तपाईँ चाहिँ नि जुझारु होला, उहाँ नहोला, उहाँ म नहोला, म अलि डराउने खालको होला, तपाईँ नहोला, म अलि लोभी होला, प्रलोभनमा फस्ने होला, तपाईँ नहोला, त्यो अलग अलग छ नि त। त्यस कारण त्यसले को को कस्तो पत्रकार हुन्छ के हुन्छन्, पत्रकारहरूलाई पालिरहेका हुन्छन् कि नेता दलहरूले। त्यसैले अहिले आफ्नो आफ्नो दलका पत्रकार पनि छन् नि। त्यसको काम के हो भने आफ्नो पक्षमा पऱ्यो भने कन्फ्युज पार्ने, होइन भन्ने गरी के के लेख्न सकिन्छ, अर्कामा पनि हो भन्दै हिँड्ने उसको काम हो। उसले राजनीतिक उद्देश्यको लागि स्थापित भएको पत्रकारिता हो, त्यसलाई पत्रकारिता भनिँदैन, तर हो छाप्ने काम त
भनेपछि राजनीतिक संरक्षण बिना यो
संरक्षण संलग्नता बिना, अझ संरक्षण छोडिदिनुहोस्, पक्रेपछि संरक्षण गर्ने हो। फेरि संरक्षण कतिखेर भने पक्रिन्छ नि त त्यही पनि, अनि संरक्षण हुन्छ। मुद्दै नचलाइदिने, कमजोर बनाएर मुद्दा लिएर जाने, मुद्दै दायरी नलिने, दायरी लिएपछि पनि तैँले मुद्दा फिर्ता लियो भनेर थर्काउन हिँड्ने, यो चाहिँ नि फेरि संरक्षण भयो। गुन्डा पाल्ने, तस्कर पाल्ने, अनि उसले तपाईँलाई झाप बाटो केही आएर तपाईँलाई थर्काइदियो, बन्दुकले कन्सर्टमा देखायो भने त्यसको विरुद्धमा तपाईँ उजुरी पनि नलाग्ने हो, यो चाहिँ नि संरक्षण हो। त्यो पनि भइरहेछ होइन
भिजिट भिसा साँच्चै नेपालीका छोराछोरीलाई एउटा बेच्ने साधन हो भनेर पनि अठाइएको छ कि यो यति गम्भीर विषय हो यो भिजिट भिसा?
एकदमै। किनभने हेर्नुहोस्, जो मान्छे पनि नेपाली नागरिक अथवा कोही नागरिक कुनै देश घुम्न जान्छु, हिँड्न जान्छु भनेर पाइन्छ। अब घुम्न जानेलाई त्यसलाई भिजिट भनिन्छ। भिजिट भिसा नै लिने हो लिन त, कि वर्किङ भिसा हुन्छ, कि स्टुडेन्ट भिसा हुन्छ, कि भिजिट भिसा हुन्छ। यस्तै त भिजिट भिसामा जा, त्यहीँ लुकाउँछु, त्यहाँ काम दिन्छु, त्यहाँ मिलाइदिन्छु, भित्र कागज मिलाइदिन्छु भन्ने ग्रुपहरू पुरै बसेको छ मानव तस्करहरू। त्यो मानव तस्कर हाम्रो यहाँ त कसले भने श्रम मन्त्रालय विभागै छ नि, को कसले हेर्छ त्यो यसमा? तपाईँ यसो हेर्नुहोस्, अध्यागमन छ, गृह मन्त्रालय, सशस्त्र प्रहरी, के प्रहरी, त्यो भयो, त्यो सबै जुन जसले जसले यसलाई नि राख्नु पऱ्यो त्यो सबै चाहिँ एकदमै झुम्मेर बसिरहेको छ कि त्यहाँ। अनि त्यो मान्छेलाई त थाहा छैन, उसलाई त भिसा होस्, विदेश जान पाए, उड्न पाए होइन, अलिकति 25-50 हजार दिएर कतै खोजे पाए, उहाँ गयो भने त काम पाइहालिन्छ हो। यसरी जाँदाखेरि तिनीहरूलाई गैर कानुनी तरिकाले विदेशमा लगेर पैसा लिएर अब अहिले उड्नु छ सोझो मान्छे त्यो एयरपोर्टमा पुगेर इमिग्रेसनले तपाईँले म दिन्न भनेपछि त एउटाले भन्छ दिन्न भन्छ, अलि पैसा दिनु भइहाल्छ, अनि खुसुको उतालेर दियो भने जान्छ। तपाईँले सरकारले गर्नै पर्ने, रोक्नै नहुने पनि रोकेको हो नि। तपाईँले भिसा नलाग्नु थियो, लागिसकेपछि रोक्नु पाइन्छ? किन रोकेको? रोकेको त रोकेर तर्साएर उसलाई चाहिँ बार्गेन गरेर उसलाई दुःख दिने गर्ने, यसले पैसा खाम्ला भनेर लागेन। कुनै विदेशमा गएर हराएर दुःख पाएर मैले त्यसलाई रिस्क गरेर ल्याउनुपर्छ, कुनै देख्नु भएको छ? गर्दैन त्यो। फेरि त्यो हामीले गर्छौँ जनस्तरबाट। त्यहाँ नेपालीलाई भन्न ल्या पैसा उठाएर कहीँ मर्छ, कहीँ हस्पिटलमा हुन्छ, कहीँ कैदमा हुन्छ, कहाँको चाहिँ नि ब्लड मनी तिर्दै आएको छ।
फिर्ता ल्याउनको लागि सरकारले
परिवहन नपरेर ब्लड मनी 25-25 लाख दुईजनाको त म मेरै अभियानमा तिराएँ, फुत्केर आएँ। त्यस्तो त्यो त झन् स्तरमा गइरहेको छ।
त्यो बेचबिखनमा पर्छन् यो भिजिट भिसामा गएर त्यहाँ काममा लागे भनेपछि भनेर जसरी भनिएको छ नि, त्यो साँच्चै सत्य हो त्यसो भने
यस दुईवटा कुरा, अब यसमा भिजिट भिसामा गयो जो पनि जान पाउँछ। भिजिट भिसामा जानलाई नियन्त्रण गर्ने एउटा नियम मैले बनाएँ नि त गृह मन्त्रालय। त्यो नियम बनाएपछि रोक्ने भयो नि, रोक्न पाउने नियम बनाएछ नि त। रोक्न पाउने नियम बनाए त रोकेको छैन, पैसा दिएर जान पाउने भएको बनाएको नि त्यो त। जेन्युन काम गरेको भए केही पनि होइन। त्यो पैसा दिएर जान पाउने गरेर रोक्न पाउने अधिकारले के भने पैसा दिएर जान पाउने पनि बनायो कि। र त्यो म्यान पावर कम्पनी, मन्त्रालय, यो सब मिलेर नेताहरू कसैले गर्छ। तपाईँको एउटा जागिरको जिन्दगी तपाईँ हेर्नुहोस्, जागिरे त धेरै सानो सानोबाट माथि पुग्छ, अलिअलि अलिअलि गर्छ, कमाउला विभिन्न गलत काम, तर उसको रिटायर भएपछि उसको पेन्सन हुन्छ। पेन्सन आफू आफ्नो देहान्त भइसकेपछि उसको चाहिँ नि पत्नी वा त पतिले पाउँछ होइन। यत्रो लामो हुन्छ, जीवनभरि एउटा प्रतिष्ठा कमाइसकेको हुन्छ तह तह रूपमा होइन, विभिन्न कहिले सिडिओ, कहिले एलडिओ, कहिले डिजी, कहिले महानिर्देशक, कहिले सचिव होइन। त्यो भन्दा त्यो त्यत्रो कमाइसकेको हुन्छ, त्यसले चाहिँ तपाईँको एक्लै गर्ला त त्यो काम, पैसा खाँचो हुन्छ मान्छेलाई त, सधैँ त्यही काम मात्रै गरिरहला त कि क्रिमिनल माइन्डेड हुनु पऱ्यो, उसको जिनमै त्यस्तो छ। त्यो त त्यो अपराधी त हरेक सेवामा, हरेक समुदायमा, हरेक तबकामा हुन्छ, त्यस्तोले गर्ने त्यो त अपवाद भयो नि। तर जनरल धेरैले गर्दैन। तर के भने सबैले गरिरहेको छ भने तपाईँ पनि गर्नुहुन्छ क्या। त्यो बसे टोलो होइन, एयरपोर्टभरि सबैले त्यही गरिरहेको छ नि, तपाईँले यो गर्नुहुन्न भन्न, तपाईँले बस्नु, तपाईँले पनि भइहाल्यो, म त केही गर्दैन, तर मेरो खल्तीमा हाल्यो म लिन्छु भनिहाल्छु नि।
सिस्टममा
सिस्टम देख्नु को कसलाई पैसा थियो, सफ्टवेयर बनाएको थियो, सबै हो नि। केही भयो कारवाही कसैमाथि? किन भएन कारवाही? त कर्मचारीले मात्रै गरे भए त अस्ति नै कारवाही हुन्थ्यो।
सबैको मिलेजुले छ।
बस क्लियर। अहिले तपाईँले त्यो सुन्न साथ यदि इमान्दारी प्रयत्न हो भने सुन्न साथ त यसको लागि कडा कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर सम्बन्धित मन्त्रीले राजीनामा दिएको हुनुपर्छ आफै। त्यो त बवाल गरेर संसदै चल्न नदिएर त गरेन, के 2 बजे 3 बजे गराएर छोडेर हिँड्नु पऱ्यो।
निवेदन दिनेलाई पनि थर्काए होइन,
अब यो त एउटा होइन नि, तपाईँ त्यहाँ त धेरै सङ्गठित अपराध हो नि।
यो सङ्गठन तोड्न पनि सजिलो छैन।
कसरी कसले तोड्छ? त्यो जसले यसलाई पालन गर्न भन्नुभयो त्यसलाई कसले तोड्ने?
अब जस्तो आन्तरिक राजनीतिको कुरातिर म थोरै तपाईँलाई लगेँ, प्रचण्डको अभिव्यक्ति अहिले सञ्चार माध्यममा चर्चाको विषय बनिरहेको छ। जसरी काङ्ग्रेसलाई पश्चिमा बोकेर हिँड्ने एउटा पार्टी भनिन्थ्यो, त्यो प्रचण्डले ठ्याक्कै बदलिदिए, एमालेलाई जोड दिए, फर्काइदिए त्यो तारो। त्यो चाहिँ तपाईँलाई ठिक लाग्छ? एमसिसी, आइपिएस, एसपिपी एमाले बोकेको काङ्ग्रेसभन्दा त ठुलो ऊ छ समर्थक भन्ने अभिव्यक्ति थियो कि त्यसमा
अब यो दललाई भन्नुभन्दा त्यसको त्यो मेकानिजम के हो भनेर जानुपर्छ कि। मैले के भने यसो गरी कति दिन कसलाई दोष दिँदै हिँड्नुहुन्छ? राज्य चलाउँदाखेरि यस्तो मामलामा मेकानिजम के हो, संविधानले के भन्छ, कति अधिकार छ, त्यो लेख्नुहोस् न। तपाईँहरू रुनुहुन्छ, हामीले के गरौँ? नेताजी रुनुहुन्छ के, म के गरौँ? मेरो रोदन, मेरो दुःख पीडा भयो अन्त गर्ला भने नेताजी छानेर पठाए, उही रोइरहेछ के। के खाइरहेछ तपाईँले यस्तो बाहिर बकेर? संसदमा ल्याउनुहोस् न विधेयक, संविधान संशोधन विधेयक ल्याउनुहोस् न। यस्ता यो सुरक्षा सम्बन्धी के सम्बन्धी 2/3 बहुमतको हुनुपर्छ भनेर लेख्नुहोस् न, आएको पेस गर्छ। एमसी चाहिँ हेर्नु भएन,
दुई तिहाईले पास गरे।
कसले हिम्मत पास किन गरेको त? ए भाइ, यो मैले गर्दा ठिक, अरूलाई बेठिक कसैले भन्यो भने म मान्नेवाला छैन।
त्यसमा व्याख्यात्मक घोषणा हामीले गर्न लगाएको भनेर अलिकति क्रेडिट पनि लिन खोजे होइन प्रचण्डले, त्यसले के अर्थ राख्छ?
त्यो राजनीति, त्यो जनता त अगेन्स्टमा थियो नि त। तपाईँहरूले जनतालाई अगेन्स्टमा बनाउँदै लानुभएको थियो नि त। त्यस्तो सेफ ल्यान्डिङ तपाईँलाई गर्नलाई केही न केही त लेख्नु पऱ्यो। अब कुलिङ पिरियड त्यसै गरिरहेको छ, भिजिट भिसा त्यसै गरिरहेको छ, कहाँ दुई विधेयकमा हिँडेको होइन त। त्यो तपाईँ राजनीतिक खपतको लागि एक कुरा हुन्छ, देशको यथास्थिति व्यवहार भनेको अर्कै दुनियाँ, अर्कै दुनियाँ हो कि त्यो। अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीति अर्कै दुनियाँ। तपाईँ नेपाली जनतालाई सडकमा हल्ला गरे त हल्ला गरेको हुँदैन त अन्तर्राष्ट्रिय कूटनीतिमा। तपाईँको त्यो को सरकार छ को छ मतलबै हुँदैन, को दल छ मतलबै हुँदैन। अन्तर्राष्ट्रिय कूटनीति एक किसिमको स्थिर रूपमा जान्छ होइन। त्यो चाहिँ हामी के हो भने अन्तर्राष्ट्रिय कूटनीतिलाई हामी सडकमा ल्याएर हल्ला मचाइरहेको छौँ कि
त्यसले कुनै फाइदा पनि गर्दैन,
नोक्सानै गर्छ। किन जनतालाई तपाईँको नेतालाई जनतालाई उचालिसक्नु भएपछि तपाईँको पक्षमा लाग्छ जनता, एउटा तर्क होला के होला, तर विश्वास तपाईँ फेरि झुक्नुहुन्छ। जनता त चिप्लेको चिप्ले हुन्छ नि त, धोका खाइरहन्छ जनताले हरेक पटक। त्यसमा मेरो भनाइ के हो, यो सब रुने रोना गर्ने काम छैन। तपाईँ देश चलाउनु भनेर आएको हो, जोसुकै होस्, 10-10 वर्ष जनयुद्ध गरेर आएको मान्छे के को डर? तर अब पनि छ चिन्ता, किनभने सत्ता चाहिएको छ। बिना सत्ता त अर्कोले फेरि तिमीलाई फेरि मामा घर पुऱ्याइदिएला। अहिले यहाँ के छ नेताहरू, मलाई नेताहरूको सबभन्दा ठुलो डर कुन दिन कसले सत्ता लिन्छ र हामीलाई मामा घर पुऱ्याउँछ भन्नेमै छ अहिले। बुझ्नु भएन?
त्यो महसुस सबैले
सबैले गरेको छ, किनभने सबैको टाउकोमा अपराधका एकदम बोझहरू छ के। आरोपित त आरोप त दर्जन होला, त्यस्तो प्रमाणित हुने पनि छ।
सबैको
अहिले रवि भन्नु त्यस्तो त सबैको छ के। रवि खास केही पनि होइन, भर्खरै राजनीति सुरु गरेको, केही पनि राजनीतिमा प्रवेश गरिसकेपछि गरे पनि होइन।
पहिले
पहिले साधारण सर्वसाधारण नागरिक व्यवसायी, एउटा सञ्चार व्यवसायी त्यो व्यक्तित्व हो त्यो। कि त्यसको लागि त जोडेर मान्छेले लगे भने कस्तो डर छ त। किनभने यो त नयाँ दल हो नि, वैकल्पिक हो नि त। भोलि के जनताको लहर एकतिर गइदियो भने त एजेन्डा के हुन्छ त अब नयाँ मान्छेहरूको? पुरानोहरू बदमासहरूलाई म मामा घर लान्छु नि भएको त एजेन्डा अब होला के? देश उन्नति गर्छु के गर्छु के, त्यो त गफ मात्रै हो, बुझिसक्यो नेपालीले
भ्रष्टाचारीलाई थुनिदिन्छु मात्रै भन्नुपर्छ,
मात्रै हो नि एजेन्डा। साँच्चै थुन्ने कसले हो त? यो पत्याउनै छोड्यो अरूलाई त, इभन पर्सनलाई पनि बताउँदैन,
नयाँ आयो भने त्यो जन्म
नयाँलाई अलिकति बताउँछ, भोलि गर्छ भने पनि छैन होइन। तर उनीहरूलाई हामीले पर्सनहरूलाई नयाँ आएको बेला बताएको हो भने दुई बहुमतै दिएको होइन त,
झन्डै दुई तिहाई दिएको होइन।
दुईवटा होइन बहुमत, प्रत्यक्ष सभामा बहुमत दियो, प्रत्यक्ष निर्वाचन त बहुमतै दिएको नि, त नयाँलाई बताएको हो नि। त्यसो अहिले रासोपालाई नयाँ भनेर बताएको हो नि होइन। भोलि त्यो पनि पुरानो हुन्छ, अर्को नयाँ होला होइन। नयाँको पनि एउटा आयु हुन्छ कि। त्यसले के नठान्नु भने अब पुरानोहरूले नयाँ नयाँको के अरे फर्मुला हालेर उनीहरू अब पुनरुत्थान हुँदैन,
यो राजनीतिक पार्टीहरूमा आन्तरिक कलह चुलिरहेको छ नि, यो आन्तरिक कलह मात्रै देखिन्छ कि बाह्य हस्तक्षेप पनि
त्यो त भइहाल्छ। लबिङ ग्रुप भने के हो? लबी हुन्छ, कसैले व्यापारीलाई समर्थन गर्छ, कसैलाई उद्योगीलाई गर्छ, कसैले चाहिँ नि विदेशी भारतलाई गर्छ, कसैले अमेरिकालाई गर्छ, कसैले चिनलाई गर्छ, यही त हो। अनि अन्तर्राष्ट्रिय त हुँदैन। यहाँ राजदूतावास किन खोलेर बसेको? झिँगा मार्नलाई हो र? राजदूतावास यत्र विदेशी किन बसेको यहाँ? किन उसलाई चाहिँ नि पार्टीमा बोलाइरहन्छन्? किन भेट्न दौडिरहन्छन् नेताजीहरू? परराष्ट्र मन्त्रालय पनि बाइपास गरेर हिँड्छन् नि होइन। संसारमा त्यस्तो हुँदैन, परराष्ट्र मन्त्रालय बाइपास गरेर। परराष्ट्र मन्त्रालयको प्रतिनिधि खडा नभइकन भेटै पाइँदैन। राजतन्त्रमा पनि थिएन यो, राजासित भेट्दा पनि अर्को बस्थ्यो त्यहाँ
भने चाहिँ कति वैदेशिक हस्तक्षेप छ, हस्तक्षेप चुलीमा छ भने बुझ्दा हुन्छ।
होइन। चुलीमा होइन, आफूले निम्ताएको के, मेरो पछाडि यो छ, तैँले पख्ला अरे तँलाई म ठिक पारिदिन्छु भने देखाउनलाई पनि चाहिएको उनीहरूलाई।
पर
मेरो पछाडि मोदी छ, मेरो पछाडि ट्रम्प छ, मेरो पछाडि सी जिनपिङ छ, देखाउनु परेको छ। देखाएपछि बल्ल उसको ताकत छ। जस्तो कार्यकर्ता म त फलानाको नेताको मेरोमा छ फोटो खिचेर के गरेर यसो नजिक गरेर फोटो हालिरहेको हुन्छ भने के हो भने तपाईँलाई त कसैले गन्दैन, तपाईँको नेतालाई गन्छ, त्यसको भरमा तपाईँले छायामा तपाईँ धक्कु लगाएर हिँडेको त्यस्तै हो। त्यसो भए
ब्याकअप।
प्याक पनि त्यस्तो अर्कालाई तर्साउने, कोही नभएको मान्छे, वरिपरि नभएको मान्छे त एक लाखले त कसै कोही डराउनेवाला त छैन नि। तपाईँले दुई मुक्का हान्नु, म पनि तिन मुक्का हान्ने, म एक मुक्का त हान्न सक्ला, तर तपाईँ पनि मुक्कै हान्नेको भिड छ भने त म त तपाईँलाई हान्नेको होइन, धेरैलाई हानिसकेको हुन्छ, हान्दिनँ नि।
तपाईँले जसै यो तिनजना हाम्रो अन्तर्राष्ट्रिय शक्ति केन्द्रका नेताहरूको नाम लिनुभयो, यो तिनवटामा पनि अहिले बडा शक्ति सन्तुलनको घमासान चलिरहेको छैन। भारत अमेरिका छुट्टिनै नसक्ने, पूजा गर्ने, ट्रम्पको पूजा गर्ने एक दिन थियो भारतमा। अहिले यो भारतसँगको जो ट्याक्स ट्यारिफ वार चलिरहेको छ, यसले चाहिँ भारतलाई चीनतिर लगिदिने सम्भावना पनि मान्छेहरूले औँल्याइरहेका छन्, विश्लेषकहरूले। त्यस्तो भयो भने हाम्रो देशको लागि चाहिँ के हुन्छ?
अब नेपालले कसको पक्षमा कसको विपक्षमा हिँड्यो भने धेरै असर पार्न सक्छ फेरि यसले। अहिले नेपालले केही नगरे केही गरेर हुँदैन, तर नेपालको काम गरेर के छ नि, एउटा एउटाको कहाँ थाप्ने छ नि त। त्यो भएको बेलामा फेरि तपाईँ फन्दामा पर्न सक्नुहुन्छ। सबै साँडेको जुधै बाछाको मिठाई। अहिले केही पनि भएको छैन। नेपाललाई त 10%मा छ, पहिला त नेपालमा फ्री नै थियो नि, जिरो थियो नि नेपाललाई अमेरिकामा धेरै जस्तोमा। अब जबकि अमेरिकन सामानको 100% पनि बढ्दा बढी पनि ट्यारिफ छ कि। उसले के भन्यो भने यसले सबैलाई रेसिप्रोकल ट्यारिफ भन्यो, क्लियर छ कि उता क्लियर छ अमेरिका। रेसिप्रोकल ट्यारिफ तिमीले मेरोमा कति धेरै लगाउँछौ भने भन्सार लगाउँछौ भने तिम्रो पनि म लगाउँछु है त। नलगाउने भए के के विषयमा तिमीले मलाई कति लगाउँछौ त्यो विषय हामी छलफल गरेर मिलाउँ भने हो नि। अब यहाँहरू त्यो कुरामा नेपाललाई के भन्यो, नेपाल लगायत धेरै देशहरू अलिकति सानो सानो देशहरूलाई 10%मै राखेको छ यो क्षेत्रमा। त्यसपछि पाकिस्तान थोरै छ, 15% छ, भारत 25 छ, बङ्गलादेश 27 कि कति छ, अझ बढी छ। किनभने त्यो व्यापार युद्ध हो यो। कुनै पनि देश आफूले खाएर मलमूत्र त्याग गरेर धनी हुँदैन, त्यो त उत्पादन गरेको निर्यातै गरेर उताबाट विदेशी पैसा ल्यायो भने मात्र धनी हुन्छ। व्यापार त सबैले मार्केट खोजिरहेछ। अमेरिकाले, चिनले अथवा अरू अरू देशले पनि भारतमा त चिनमा त मार्केट खोजिरहेछ। अब चिनले पनि आफैले उत्पादन गरेर के गर्ने, अमेरिका अथवा पैसा हुने देशहरू धनाढ्य मान्छेहरूले पनि खपत गर्ने हो। त्यो त गरिबहरूको त के खान्छ र, गरिबहरूलाई त खासै खपत छैन। नेपाल जस्तो देशलाई त कसैले गनाए त छैन, यहाँ किन खपित छैन। भारतले पनि, पाकिस्तानले पनि, चिनले पनि, अमेरिकाले नेपाललाई त गनाएको छैन नि व्यापारमा। त नेपालले के भयो, केही न केही नेपालले के गर्छ हेर्नुहोस् फेरि, अमेरिकन सामानमा 100% लगाउने, भारतीय गाडीमा 100% लगाउने भरे भारतले त रेसिप्रोकल उसले गरिदियो भने के हुन्छ, नेपाली सामानलाई 100% लगाइदियो भने के हुन्छ? भनेपछि क्यानाडा जस्तो शक्ति महाशक्तिमै पर्छ, त्यसलाई त मेरो एकाउन्ट राज्यपन भनेर भन्ने देश हो क्या त्यो। त्यो जस्तो मिलेको कोही भारतसित कहिले पनि मिलाएको छैन अमेरिका। तपाईँ हेर्नुभयो भने भारत जहिले अमेरिकाको जहिले पनि पाकिस्तानसित नजिक हो, यो रणनीतिक रूपले हो। भारत पनि डेमोक्रेटिक कन्ट्री हो होइन, अमेरिका पनि डेमोक्रेटिक कन्ट्री हो, तर यही दुइटाको धेरै पटक मिल्ती छैन। यो व्यापार युद्ध हो, अहिलेको युद्ध व्यापार युद्ध। त्यसपछि अलिकति अर्को युद्धमा गयो भने लडाइँ जुन हुन्छ नि, यो युद्ध भयो, यो लडाइँ हुन्छ नि, जुन लडाइँ हुन्छ त्यो चाहिँ साइबर लडाइँ हुन्छ। त्यसपछि अर्को लडाइँ हुन्छ, साइबर पछि एयर स्पेसको लडाइँ हुन्छ होइन, अनि सोसल मिडिया लडाइँ हुन्छ, डिजिटल लडाइँ हुन्छ कि। अहिलेको लडाइँ कहाँ सेना। नेपाललाई के हुन्छ, नेपाललाई के हुन्छ भने यो भारतले नेपालले कसो गर्छ त, भारतलाई साथ दिन्छ कि अमेरिकालाई साथ दिन्छ कि चिनलाई साथ दिन्छ कि दिन्न कि के बोल्छ भन्ने कुराको नेपाललाई अनावश्यक सङ्कट आइपर्छ कि यस्तोमा।
नेपाल कता ढल्किरहेको देख्नुहुन्छ अहिलेको अवस्थामा?
अहिले केही के ढल्किनु, उसको 10% नेपाललाई त तौबा त म त बचे बा भन्ने छ। 10% म त सबभन्दा कम 10% फेरि 10% कम कसैको पनि छैन। सिङ्गापुर, नेपाल होइन, अरू अरू देश पनि छ। त्यो निर्यात आयातमा जाने कुरा भइसकेपछि तपाईँले मेरो मालमा कति लगाउनुहुन्छ भन्सार, त्यो अनुसारको म पनि लगाउँछु। अर्को नीति के छ, जसलाई उसले अमेरिकाले जो जसलाई जुन प्रतिबन्ध लगाएको छ, स्याङ्सन गरेको छ, त्योसित तपाईँ व्यापार गर्नुभयो, यो गर्नुभयो भने त उसले फेरि के भन्छ भने त्यसको लागि त तपाईँले समर्थन गरेको हो। भारतलाई लगाएको चार्ज के भने तपाईँले रुसको तेल किन्नुभयो अनि पैसा जति लाएर उसले त्यो पैसाले हतियार गरेर युक्रेनलाई हान्यो। हामी जब कि म युद्ध लड्न भनेर त अमेरिकाकोसित भारतको सम्बन्धभन्दा रुससित दिगो र सम्बन्ध हो कि पर्मानेन्ट सम्बन्ध हो, अहिलेबाट पहिलाबाट पनि हो।
अमेरिकालाई छोड्न सक्छ, रुसलाई छोड्दैन।
रुसलाई चढ चाहिँ अस्तित्वमा सम्बन्धसँग उसको जुन सामरिक सब हतियारदेखि त्यहाँ सबै कुराको चाहिँ रुसको ब्याकिङ छ, उनीहरूको लङ टर्म सन्धि छ, शान्ति सम्झौता, शान्ति सूचना सम्झौता। त्यस कारण उसले तर अब यसको मतलब के फ्री छैन, फ्री छ, फ्री छ। उसले भन्दा अरू सब सिजनल साथी हो कि होइन, कुन बेला मौकाको राम्रो बेलामा साथीहरू। तर भारत र रुस के छ भने चाहे जुन सरकार होस् होइन, त्यो पर्मानेन्ट साथी भन्छ नि यिनीहरू।
जस्तो रुस र अमेरिका जसरी अहिले लडिरहेको छन् नि, यसमा हाम्रो यो चीन र भारतको समर्थनले पनि त्यसलाई मलजल गर्छ भन्ने छ। युद्ध भड्काउने कि शान्तिमा ल्याउने भन्ने त्यो कति असर पार्छ त्यसले?
यस्तो हुन्छ। अब यस्तो कस्तो छ भने अब युक्रेन युरोप भयो नि त, अब लडाइँ त मस्को पनि युरोपै हो। यो लडाइँ यसले युरोपको लडाइँ, एसियाको लडाइँ पनि हो, अफ्रिका लडाइँ पनि होइन। एसियाको लडाइँ चाहिँ नि खासै लडाइँ तपाईँको एसिया हेर्नुभयो भने त्यही इजरायल र प्यालेस्टाइन पनि होइन, हमास या प्यालेस्टाइन सबै कन्फ्युज पारेर उद्यम छ कि।
प्यालेस्टाइन, गाजा,
मैले चाहिँ कतिसम्म ब्रेन वास गरिसकेको छु सोसियल मिडियाले, यो होइन नि, प्यालेस्टाइनसित कुनै झगडा छैन। त्यहाँ बसेको मान्छे हमास, हमास पनि प्यालेस्टाइन त प्यालेस्टाइन हो। अब यहाँ नेपालमा बस्ने चोर डाका फटाहरू नेपाली हो कि होइन?
नेपाली नै हुन्
लडाइँ चोर डाकासित छ भने नेपालीले हान्यो भन्ने कि भन्ने कि नभन्ने, त्यो भन्दाखेरि होइन, एउटा डाकालाई गोली हानेर मारिदियो भने नेपालीलाई माऱ्यो भन्ने, नेपालीले त्यस्तै हो। त्यो त्यहाँ हेरेर लडाइँ हो, एसियाको लडाइँ त्यो एउटा लडाइँ हो। अहिले लडाइँ नै हो त्यो एक किसिमको ढाम। त्यो मात्र नै इरान लड्नसित लड्न लागे, 6-12 दिन त इरानसित लडे, त्यसपछि त्यो हिजबुल्ला लेबनानसित लडे, सिरियासित बवाल छ, यमन दिनदिनै किचकिच किचकिच गरिरहेछ। अब यो हेर्दै जाँदा के देखिन्छ भने यो के फरक पर्छ भन्ने कुरामा नेपालले कसरी आफ्नो मुभ गर्छ त्यसले फरक पर्छ। त्यस कारण यो नेपाली पहिला पनि असमलग्न परराष्ट्र नीति भन्थ्यो, अलिकति मिडिएसन गर्ने, आफ्नो देश सानो छ अर्काको भर पर्नुपर्छ त्यो अनुसार डिप्लोमेसी गर्ने। कोहीले एउटा नेता च्यापेर हिँड्ने, अर्को नेता दलहरू सबै त्यस्ता छन्, तपाईँले अघि भन्नुभयो हस्तक्षेप हुन्छ कि लबिङ किन नभने चापेर हिँडेको छ। एउटालाई उत्तर कोरिया चाहिएको छ, संसारले उत्तर कोरियालाई देशै होइन भन्छ, राम्रो छ आफ्नोलाई। कसैले रुस चापेर हिँडेको छ, कसैले इजरायलको विरोध नगरी गर्नुभएको छैन, अब इजरायलको विरोध गरेर हिँडिरहेको छ। मान्छे लगेर नेपालीलाई लगेर त्यहाँ बन्धक बनाएको 672 दिन भइसक्यो, उसको बारेमा चिन्ता छैन। उता प्यालेस्टाइनी मान्छेले खाना पाएन भने चिन्ता यहाँ छ। फेरि 10 जनाले मारेर लासै लिएर आयौँ होइन। नेपालीहरू ताल हेर्नु न, जनस्तरमा तपाईँले यस्तो पोलराइज गरिदिइसक्यो, नेपालीहरू पछि विपक्षमा लाग्यो नलागेसम्म उसको खाएको पत्ता पनि पत्दैन। अब नेता कस्तो छ भने नेताले बनाएको नि त्यो। अब पदमा पुगिसकेपछि त्यो हिजो जस्तो अल्लारी कुरा गरेर त भएन। पदमा पुगेपछि यिनीहरू अलि मुख बन्द गर्नुपर्ने स्थिति भएको होइन। पदमा नहोस् त, विपक्षमा मात्र बस्नु परोस् त। देख्नु के के भन्छन् बाहिर, त्यो संसदमा नगएका, कहिले चुनाव जित्न नसक्नेहरूको आवाज सबभन्दा चर्को हुन्छ कि होइन। नेपालीहरू देख्नु न, त्यसले तपाईँ त्यो मतलब उसलाई भने होइन, उसले तपाईँको समाजमा तिनीहरू छन् नि, तिनीहरूले तपाईँ हाम्रो पनि दिमाग घोडा लिइरहेको हुन्छ कि। भोलि तपाईँ हामी मध्ये एउटा भन्छ कहिले सोसियल मिडियामा एउटा चिज लेख्नु होला। अहिले हेर ट्रम्पले तपाईँको सारा भिसाको लागि सारा सोसियल मिडिया हेर्छ अहिले होइन। अमेरिकाको सुरक्षामा घात छ हुन्छ कि हुँदैन, तपाईँले अमेरिकाको नीति विरुद्ध गर्छ गर्दैन। अब यस्तो कुरा हेरेर अमेरिकाले भिसा दिने कि नदिने, संसारलाई अमेरिकै भिसा चाहिएको छ, मलाई यो पनि अचम्म लाग्छ। अमेरिका बाहेक अरू देशलाई आँखै नलाग्ने के भयो त्यो फेरि, चाहे हमासै होस्, प्यालेस्टाइनी होस् होइन, जति मुसलमान देश होस्, पाकिस्तान होस् होइन, यिनीहरू झगडा त गर्नुपर्ने, तर अमेरिकै चाहिने कि फेरि। नेपाली त कुरै भएन, नेपाली त अब नक्कली माओवादीले धोका दिने भयो भनेर काङ्ग्रेसको सिफारिसमा होइन, काङ्ग्रेस पनि जाने माओवादी पनि जाने। फेरि माओवादी आफै माओवादीले मलाई मार्छ भनेर गरेर सिफारिसले अमेरिका छिरेका छ, त्यसको छानबिन हुँदैछ।
शरणार्थी।
कोही तिब्बतियन भनेर गए, नेपाली गएको हो नि।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीको भारत भ्रमणको कुरा चर्चा पनि चलिरहेको छ। सरकारले होइन भन्ने जस्तो अभिव्यक्ति छ, तर पत्र पत्रिकाहरूले त गते नै दिन नै छापिदिइसके। यो भ्रमणको औचित्य महत्त्व के छ यति बेला चाहिँ?
ठुलो महत्त्व यति बेला होइन, सुरुदेखि हो। अब इन्डियाबाट ग्रिन सिग्नल नआएको हुनाले ऊ फेरि चाइना हानिएको हो नि, थर्काउन सकिन्छ कि भनेर हानेको, बिआरआईमा फस्यो फेरि। बेकारको बिआरआई हो चाइनासित जाने, बिआरआईमा फसिसक्यो, अर्थहीन छ। बिआरआई अगाडि बढ्न पनि सक्दैन। के त्यो कस्तो हुन्छ भने तपाईँ यही कुराहरू तपाईँ ट्रम्प कार्ड खेल्दै हुनु, खेल्दाखेरि अलिक के हुनु पऱ्यो भने कहिले यसलाई कहिले यसलाई कहिले धेरै दिगो हुँदैन। भारतसम्म त भारतको त पहिला जहिले पनि परम्परागत रूपमा पहिलो निम्तो पनि दिन्छ होइन, र अब निम्तो दिन्छ, जाने पहिलो जाने हो, तर नदिएपछि त्यसलाई ढुकेर बस्ने कुरो त भएन, ठिकै भयो। तर के भने दुनियाँ घुमेर आयो भने केही काम लाग्दैन जबसम्म भारतसित हाम्रो सम्बन्ध सुमधुर हुँदैन। यो सरकारले म बसेर भारतको जुन सदाशय भारतले भन्दैन, तर त्यो बुझिन्छ नि, त्यो धेरै पीडा छ कि धेरै प्रयत्न गरेर पनि सकेका छैन। अब तर म के भन्छु भने सरकार भनेको जनताको हो। तपाईँहरूको बोली वचन बेला बेलामा चाहिने नचाहिने उच्छृङ्खल बोल्नु भएको छ, उत्ताउलो बोल्नु भएको छ, त्यस कारण त्यसले चोट परेको छ। भारत पनि त जनता छ नि, यहाँको नेताले जथाभावी जे बोल्दै हिँड्नु जथाभावी बोलेर हिँडेर भारतीय जनताले त्यहाँको राजनीति गर्छ नि।
उनीहरूले त भन्दैन त्यहाँ नेता त्यस्ता त्यस्ता मान्छेहरूलाई कसरी त तिमीले स्वागत गरेर किन गरेर विरोध पनि गर्दैला, र्याली गर्दैला। तपाईँले देख्नुभयो हाम्रो नेताजीहरू विदेशमा गयो भने गाली खाने बाहेक केही पनि छैन। अहिले नेपालीहरूले जहाँ पुग्यो पनि गाली गर्छन्, जुत्ताको माला लगाउने, भिड लगाउने, नाराले गो ब्याक ग्राउन्ड भन्ने भनेको भने गरेर हैरान छ। अहिले हिँड्नै भएको छैन, नेपालभित्र पनि हिँड्नु भएको छैन, नेपाल बाहिर पनि हिँड्नु भएको छैन। 4-5 जना छैन सुरक्षाकर्मी नलिकन त यहाँ खास ठुलो नेता हिँड्नै सक्दैन। किन भएको
जनताको विरोध हो।
हो त? तपाईँको कर्तृत्व कति धोका दिनुहुन्छ। तर के भने विकल्प छ नि, सत्ता भनेको के भने सत्ता विकल्प नहुँदासम्म एउटा न एउटा त बस्छ नि, त्यति हो। विकल्प देखा परेको छैन, अझै छैन।
यसमा भारतले निम्ता दिनुपर्ने, भारतलाई पनि बाध्यता छ
छैन। त्यो त सामान्य रूपमा तपाईँको त्यो सरकार भारतको विरुद्धमा जन्मेको सरकार हो भने पनि त्यस्तो महसुस गरेको हो कि भन्ने मलाई लाग्छ। तर राजनीति त रातारात पनि फेरिन्छ कि होइन। अब एक किसिमको झन् झन् जस्तो अझ विद्या भर्सेस ओली त्यो कारणले अब भारत अब उता चिनतिर त केही न केही रूपमा भएको छ होइन।
केपी ओली
अब भारतसित गऱ्यो भने केही ब्यालेन्स हुन्छ कि भन्ने मनमा केही होला हामी बाहिरबाट हेर्दा, नभए यति उत्ताउनु पर्ने कुरा छैन। किनभने पार्टीभित्र चुनाव गराइदियो जसले जित्छ गर्न यो सामान्य कुरा कि ठुलो कुरा भयो,
हारजित भइरहेको छ।
भइहाल्छ, भइरहेको। तपाईँ पनि कसरी त कुनै बेला हार्नु भएको थियो, कुनै बेला जित्नु भएको थियो, किन रणाको मनाएको
विद्यासँग हार्ने डर हो कि
होइन? किन भएको भने त्यो भनेको त के भने डर त विद्या आफ्नै कार्यकर्ता सबैले भोल त्यहाँ उता भोट नहालेसम्म विद्या भने को हो र? आफैले आफैलाई भोट हाल्ने हो र विद्याले? तपाईँको कार्यकर्ता तपाईँको भनेको मान्छेले हाल्दैन कि भन्ने शङ्का आएको होला त, नत्र भने त त्यो जित्ने हार्ने खेल नभए बवाल किन गर्छ? जित्ने भए कसैले बवाल गर्छ?
विद्या देवी भण्डारी पूर्व राष्ट्रपति पनि हुनुहुन्छ, उहाँलाई के चीनको समर्थन हो त सिधै?
होइन होइन, यस्तो हो कि उहाँ चिनको समर्थन कुरा भएन, चिन पठाएकै हो नि पार्टीले। एमालेका सांसदहरू बोकेर, नेताजी बोकेर, 12-15 जना बोकेर चिन गएको होइन। कसले नेतृत्व गर्यो? उहाँ त पार्टीकै सदस्य थियो नि, एक वर्ष अगाडिदेखि थियो। राष्ट्रपतिको पद रिटायर भइसकेपछि सदस्य हुनु थियो नि त। अहिले आएर त्यो वैध अवैध भन्ने कुरो त अर्कै कारणले हो नि त्यो। चिन पनि किन पठाएको प्रतिनिधित्व गराएर पार्टीले? उसको नेतृत्वमा किन गएका त्यता ठुला ठुला महासचिव को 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 गएको थियो नि। राष्ट्रपति भएर त्यहाँ राष्ट्रपति तरिकाले त्यहाँ पनि इज्जत भयो, पूर्व राष्ट्रपति त्यहाँ कुरा भयो, त्यहाँ त कुनै सेल्फी खिच्न त गए होइन, राजनीतिक कुरा भयो, केही भयो, कसरी जाने के जाने पक्कै भयो। त्यसपछि चाहिँ नि एउटा कुरा मलाई के लाग्छ भने होइन, पार्टीमा अलि नेतृत्व नगर्ने भने त्यो परिवर्तन आउनेवाला छैन भन्ने लाग्यो। अब परिवर्तन गर्न त गर्ने, अब मान्छे हाम्रो नेताजी के छ नि, म चाहिँ ब्रह्मनालमा नसुतेसम्म कसैले सोच्दै नसोचै कल्पना पनि नगर भने त सबै नेताको है, म एउटा भन्दिनँ, तिनटै ठुला दलको त्यही ताल छ। तपाईँ भन्नु भित्र विवाद, भित्र या केही पनि होइन, म छोड्दिनँ है,
त्यही हो,
बस यति हो। विधान त जाऊँ न त भन्न सक्दैन कोही होइन। अहिले तपाईँले के भने के भयो त चिनसित भन्ने कुरा, चिनसित त भयो भयो होला, तर अब यो सबै वामपन्थीहरूलाई गोलबन्द गर्ने के गर्नुपर्छ भने त ओलीबाट त गोलबन्द हुँदैन। अब एमाले नै नेतृत्व लिन हुनेवाला पनि छैन होइन। त्यस कारण चाहिँ कता न कता त्यहाँ यसरी जाउँ है भन्ने केही भयो, अथवा केही कुरा फेरि मिलेन कतैबाट होइन, भारतले यताउता के चस्काइसक्यो, तिमीले चाहिँ त्यहाँ गडबड गर्ला है, अमेरिकाले चस्काइसक्यो होला होइन। त्यो भएपछि अलिकति के भने हेर्दाखेरि ए राष्ट्रपति भएको मान्छे के भने लगाएको भयो, त्यो हिजोसम्म केही भएको थिएन, आज अब महाधिवेशन गर्ने भनेपछि आएको कुरा हो कि त होइन, हिजै भन्नुपर्ने नि।
एक वर्ष अगाडि नै
अहिले दुई तिहाई छँदैछन्, संविधान संशोधन गर्दै भइहाल्थ्यो नि, अहिले गर्न पनि सकिन्छ। अझै संविधान संशोधनको विधेयक ल्याएर राष्ट्रपति उपराष्ट्रपति उता उपराष्ट्रपतिले एउटा अर्को दलले हुलेछ
माओवादीमा।
के त, के कोही भन्दा कोही कम छैन कि ए त्यसमा यो ठिक यो ठिक यो नेता म भन्दैन, किनभने सबै चाहिँ नि उही ड्याङको मुला हो कि ब्रान्ड मात्रै अब प्ले कार्ड अलग अलग बनाएको छ होइन, ट्याग मात्रै कुरा एउटै भएको हुनाले मलाई के लाग्दैन भने यो यस्तो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यस कारण यो तौर तरिकाको सिस्टमलाई फेर्नको लागि वैकल्पिक कुराहरू, वैकल्पिक व्यक्ति दलहरूको जन्म हुनुपर्यो। यो प्राकृतिक रूपमा यसले शुद्धिकरण गर्दै लाने होइन पनि गर्दैन, फेरि देशले धोका पाउँछ कि जनताले धोका पाउँछ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।